नेपाल।
हेलो साथीहरू, नमस्ते सबैजनालाई अनि स्वागत छ फेरि पनि मेरो भिडियोमा। नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु आज पनि फेरि। अनि आज चाहिँ कति 3 बजिरहेछ अहिले। विशेष गरी आज चाहिँ किनभने बिहानको 3 बजे किन उठ्यौँ भने दाइ जाँदै हुनुहुन्छ, आज दाइ विदेश जाँदै हुनुहुन्छ। दाइलाई बिदाई गर्नुपर्ने साथीहरू, त्यही भएर बिहान राति नै 3 बजे उठिरहेछौँ। अनि हामी चाहिँ सबै तयारी गरिसक्यौँ, अब दाइले पठाउँछौँ। दाइको बिहानको 6 बजेको फ्लाइट छ, त्यही भएर हामी ढिला नगरी छिटोभन्दा छिटो दाइलाई पठाउने तर्फ लागौँ होइन। अब फेरि अलि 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 गर्दै गर्दै फेरि ढिला हुन्छ, त्यही भएर let's go है त। ल साथीहरू, अब दाइलाई यसो साइत गराइदिउँ है त, शुभ साइत।
राम्रोसँग है त्यहाँ चाहिँ।
ल दाजु राम्रोसँग जानु, शुभ यात्रा।
हट भएर जानु,
सोचेको पुरा होस्।
म हट भएर जाँदैछु। लाडो भयो, धेरै बाक्लो फेरि खसिहाल्छ।
थोरै।
हाम्रो चाहिँ यो सेतो टिका चाहिँ हाम्रो यो के भन्नु,
साइत।
साइत।
हाम्रो साइत है, हाम्रो कल्चर अनुसारको हाम्रो राइट
च्याप्प।
हाम्रो साइत गरौँ है दाजु, शुभ यात्रा। लु सुरुचोटि भयो। लु नमस्कार।
ए नमस्कार गर्नु त नि,
ल आउनु।
जाने बेला नमस्कार किन गरेको?
तपाईँले नि।
नमस्ते भन्नु।
त्यो नमस्कार चाहिँ गर्नु हुँदैन होइन, गर्ने छँदैछ कि उता।
छुट्ने नै अब यता हो नि त, छुट्ने नै यता हो नि त।
कान्छा कान्छा
ल शुभयात्रा दाजु।
ल
ऊ मिता दही छ है, खुवाउनुहुन्छ भने।
गर्नु।
ल है, ल है,
धेरै नखाउँ होला।
तल्लै छ।
ल रेडी, क्यामेरा रेडी।
ल
ल है, मिठा मला
ल यो आङ्कामा रुन्छु नि,
दाइ मसिन।
ढुङ्गा रुन्छु होला, म रुँदिनँ।
गुलियो पनि नपर्ने भाइ यहाँनिरलाई।
हुन्छ हुन्छ, ठिक छ। ल हाम्रो
ल हुन्छ अब
ससुरालीको चाहिँ होइन यात्रा एकदमै सफल होस् होइन।
एयरपोर्ट पुगेपछि चाहिँ म सेतो चाहिँ निकाल्नु एउटा मात्रै छ।
अब एउटा पनि टिका नै लगाइदिनु, के लगाइदिनु होइन, त्यो त बोका अब
होइन पर्दैन।
तपाईँले कहाँ टिका त्यो चाहिँ चाहिने।
ल मजाका लिएर जानु न पोथी चाहिँ।
यता गाह्रो हुन्छ प्लेन ढाइरहेको।
ल है जेठो, ल है, शुभयात्रा है होइन एकदम।
हो।
अहिलेमा चाहिँ रुन्छु अनि।
ल अब हामी भने अब चाहिँ निस्क्यौँ है, त्यही हो निस्किने कामहरू गरौँ,
दाइको पहिल्यै ठाउँ नै।
निस्किने।
ढिलो भइसक्यो फेरि।
ल अब हामी निस्किन्छौँ। दाजुलाई शुभ यात्रा।
हस्।
ल साथीहरू, अब हामी चाहिँ हिँड्नु लाग्यौँ।
खोइ त भेट्ने
दाजु उमेर साइड गर्नु।
पसिना छ यार, म देखेर आएँ। होइन
साइड
ए के पो चाहियो?
चप्पल चाहिँ ल।
कुखानु। ल है साथीहरू, अब हामी बाटोमा भेट्नेछौँ अथवा एयरपोर्टमै भेट्नेछौँ है त। ल है, हामी चाहिँ यहाँ एयरपोर्ट आइपुगिसक्यौँ साथीहरू। यहाँ पार्किङमा गाडी पार्क राखेर आयौँ।
पछि बाबु
यहाँ को को आउनुभएको छ?
पछि ठुलो भएर।
उता खै हाई गरिदिनु।
को को आउनुभएको छ? हेलो, कता आएको हौ?
ए
ल आऊ, निन्द्रा पुगेको पो छैन रहेछ त।
हाम्रो यहाँ सानो बाबुदेखि हामी आएको छौँ।
निन्द्रामा जुरुक्क उठाएर सोधेको जाने भनिहाल्नु भयो नि त।
दाजु यता। ओ खोइ ओचेको उडाउँछु।
को चाहिँ उठाएको जाने अरे।
दाजु लु जाँदा जाँदै के भयो केही
हेलो हेलो, म चाहिँ
भदै ओ भदै
भनिदिनुहोस्।
वैदेशिक रोजगारको लागि आज जाँदैछु।
भदै कस्तो नखोलेको भदै यार, मेरो भदै नै होइन क्या यार, मेरो भदै होइन तपाईँ।
2-3 वर्षपछि म फेरि नेपालै फर्किनेछु।
म त अनि तपाईँलाई नरिउनु भनेको नि यार,
र हाम्रो दाइले सबैजनाले शुभ यात्रा भनौँ है, मिलेर जाँदै हुनुहुन्छ।
किन तपाईँ त यहाँ निन्द्रामा हुनुहुन्थ्यो नि त, मलाई उठाउनु होला भनेर नि।
अब के गर्नु, जानै पर्यो। नेपालमा बसिराखेर केही छैन, काम पनि छैन, दाम पनि छैन। काम नभएपछि दाम कहाँबाट आउनु होइन। ल हामी आइसक्यौँ। अब यता हुनुहुन्छ।
लास्ट भयो भने त के हुन्छ अरे?
हेलो, हामी चाहिँ बिहान नै अब
यहाँ चाहिँ अलिक हाइट मिलेन के, तलको निकाल्न खोज्दा माथिको काटिन्छ।
4 बजेतिर चाहिँ अब अहिले एयरपोर्टमा छौँ हामी। हाम्रो जेठानलाई एयरपोर्ट छोड्न आइपुगेको, त्यही हो गाइस।
बिस्तारै हिँड्नु त, बाबुले देखाउँछु भनेर त।
ए बाबु त यहाँ छ नि,
हेलो हेलो बाबु,
कता हिँडेको अरे? लु
हेलो भनिदिनु न, हेलो।
How are you? अङ्कलले पुऱ्याउनु आएको हेरौँ न हाम्रो बाबु। बाबु है ऊ चाहिँ नानी भन्ने सोच्नुहुन्छ होला, बाबु हो। उसको चाहिँ छेउर गरेको छैन। ल हेरौँ, विदेशिने मान्छेहरू टन्नै हुनुहुन्छ आज पनि।
जुनै नेमसँग भइहाल्यो।
2-4 दिन अगाडि पनि हामी आउँदा यहाँ यत्तिकै भिडभाड हुनुहुन्थ्यो, आज पनि यत्तिकै भिडभाड छ। ल अब जाने मात्रै त हो नि।
थाहा भन्नु।
बाबु बाबु खै त बोल न, कता आएको रे? कता आएको?
एयरपोर्ट।
एयरपोर्ट आएको हो? किन आएको हौ?
अङ्कलले पुऱ्याउन।
अङ्कलले पुऱ्याउन आएको हो?
अङ्कल कहाँ जानुहुने?
अङ्कल विदेश।
विदेश।
विदेश जानुहुने हो?
अङ्कल यो के के बोकेको? आ चक्लेट, आ चक्लेट।
कतिखेर
ल है दाइको साथी चाहिँ यहाँ भेटिसक्यो।
यहीँबाट होला नि, केटाहरू सबै बेला आएर।
ल हामी चाहिँ अब एयरपोर्टबाट पनि यहाँभित्र लाइनमा बस्नेलाई आइसक्यौँ। जेठु लु है, तपाईँहरू राम्रोसँग जानु होला।
हुन्छ,
साथी पनि भेटिहाल्नुभयो होइन। अब के अरे
हो नि त हो।
जम्बु टोलीहरू चाहिँ यहाँ छौँ, भदै डन पनि यहाँ हुनुहुन्छ।
अन्त टोलीहरू, दाजुको पनि टोली।
ल सबैजना दाइहरूले शुभयात्रा है,
ल ल
ए तपाईँहरू तिनैजना पनि हो हाम्रो जेठुसँगै?
राम्रोसँग जानु।
अँ सबैजना हामी यहाँ ऊ
ए ल ल ल ल ल, एकदम शुभयात्रा तपाईँहरू सबैजनालाई।
ल एकदम
ल ए तिमी पनि शुभयात्रा भन्नु होइन? यो शुभयात्रा जाउँ ल नि।
हस् दाइ, ल है, साथीहरू पनि पाइहाल्नुभयो जेठुले।
ल bye bye
अब जे होस् हामीलाई पनि झन् ढुक्क भयो जेठु।
bye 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 Nepal.
जेठुलाई दुखी हुनु हुँदैन है हजुर।
दुखी छैन म, अलिअलि त हुन्छ होइन, त्यति धेरै त छैन।
अब तपाईँलाई यहाँनिर छोडेर हामी चाहिँ अब निस्किन्छौँ
हस् हुन्छ।
होइन। अब यत्रो लाइन छ, यत्रो लाइन के भयो भन,
केही नै के देखाएको अहिले म?
के देखाएको अरे, रुनु हुँदैन त।
तर एरोप्लेनभित्र जानु पाउने भयो त है, प्लट घुमेर आउनु पर्छ नि। नपाइने।
ल साथीहरू, हामी चाहिँ फर्क्यौँ दाइलाई पठाएर पनि। भित्र पुगिसकेपछि माहौलै अर्कै हुने कि, दिमागै खराब हुन्छ। ल है, अब हामी फर्क्यौँ, अब घरतिर भेटौँला होइन?
अब पुऱ्याइहालियो उहाँलाई, अब राम्रोसँग जानुहुन्छ अब उहाँ पनि।
कि तपाईँको केही भन्नु छ? केही भन्नुहोस्, एयरपोर्ट आइपुग्दा तपाईँलाई कस्तो फिल हुन्छ?
एयरपोर्ट
आफूलाई नै कहिले जाउँ जाउँ लाग्छ कि?
पहिला चाहिँ त्यो एयरपोर्टतिर आउँदा खासै केही जस्तो लाग्दैन थियो, तर अब चाहिँ धेरै धेरैलाई के अरे पुऱ्याउन आइयो।
मलाई त आक्का आक्का भयो।
अब चाहिँ आफू पनि एक दिन चाहिँ म पनि यहीँबाट उड्छु होला भन्ने चाहिँ लाग्छ है। अब चाहिँ त्यस्तो लाग्न थालेको छ।
गानाले कस्तो फिल हुन्छ भन्छ भन् त।
मलाई त आक्का आक्का भयो।
बाबु कस्तो भयो? राम्रो भयो कि नराम्रो भयो? राम्रो भयो? हाम्रो बाबुलाई चाहिँ राम्रो भयो अरे।
उसरी लस्कर
उसलाई त अझ भित्र जाने एरोप्लेन हेर्ने भनिरहेछ, पाइलट कहाँ छ भनेर सोधिरहेको थियो।
प्लेन हेर्छु भन्दै थियो,
हेर्नु पर्यो उसलाई, पाइलट नि चिनाउनु पर्यो रे, एरोप्लेन नि देखाउनु पर्यो रे।
ओराम ओराम काम दिने बिस्तारै पापा त
यो भित्र के अरे एयरपोर्टभित्रको माहौल देखेर मलाई चाहिँ कस्तो लाग्छ क्या, सबैजना जाने हेरो रुवाबासी चलिरहेको हुन्छ। अनि के गर्नु अब, नेपालमा बसेर मात्रै पनि नहुने, विदेश जानै पर्ने छ। अब हाम्रो पनि कुन दिन भिसा आउँछ, कुन दिन भिसा आउँछ अनि हामी पनि जानुपर्ने हुन्छ साथीहरू। के गर्नु, कति धेरै भिडभाड छ आज पनि।
भइहाल्छ नि सबैलाई।
आज त जाने मात्रै आउनुभएको छ, पुऱ्याउनु आउने भन्दा पनि। यत्रो बिहान बिहान पनि यस्तो भिड छ, के गर्नु, यस्तै छ साथीहरू। हामी चाहिँ अब घर पुगेर भेट्छौँ है त साथीहरू।